गाइस, हामी त मौलीमा आइपुग्यो होइन। अब हामी गाउँ जाने हो, गाउँमा बाबुको भोज दिन। नै पखाइ। खाऊ न, खाऊ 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 खाऊ। उसलाई बफ खान्छु भन्थ्यो। दिदी नमस्कार। मेरो गाउँ आयो। यो तलको दिदीको घर मेरो गाउँ। बिचरा बाहिर काट्दैछ घाँस, घाँस काट्दैछ ड्याडी बिचरा, हातार हातार गर्दैछ। टिप्दैछ। सबैजना झऱ्यो यसरी। यहीँ झर्नु भएको? ल 10 लिटर ग्यानी पनि पुग्यो। छेउमा ल्याए पो हुन्छ त न ड्याडी सामान। ड्याडी ब्याग त छेउमा ल्याउने हौ। हो, यता हो हामी झर्ने, यता हो। बाबाको बाइक त हामीभन्दा नि अगाडि आइसकेको छ नि त माइलो बाउ त। यो हाम्रो चाहिँ कर तो छ त। के गर्नु भएको? ए आमाले त झोला त त्यहाँबाट पल्टाइदियो। होइन, जुत्ता लगाएको दाजुको। सामानहरू हाम्रो धेरै झार्दैछ।
आमाले घर आयो भने।
घर आयो।
नमस्ते गरिदेऊ।
के झन् के भन्दा ओसो ओसो खम्या। आमा माइलो बाउ, माइलो बाउ, इचो ठाडो लाग्दी। ओहो, सामानहरू त धेरै छ, छत्तै भरिन्छ। यता ड्याडी चाहिँ यस्तो सामान झार्दै हुनुहुन्छ। आमा उता आसुराको डालो भाँचेर झार्नुपर्छ। आसुराको डालाले भाँच्छ। आमा पनि आमा आमा यसले। हाई गाइस, हामी गाउँ आइपुग्यो। अहिले गाडीबाट सामान यसरी झार्दैछ। रुगाले ग्रस्त भएको छु है, धेरै बिजी भएर होला। सामानहरू झार्दैछ।
हामी गाउँ आइपुग्यो, सामान झार्दैछ, बियरहरू फुट्दैछ। मेरो झोला झऱ्यो। हाम्रो साइला भेना बसमा थिएँ। दुला एन्ड दुलाको ड्याडी अर दिदीहरूको घर चाहिँ दिस्टु। यहाँ त दिदीहरू कोदो टिपिरहनु भएको रहेछ।
डालो छ, त्यो डालोमा हालिदिनु न, एउटा निकालेर कसको डालो हो? ऊ पछाडि तपाईँको।
या त्यहीँ छोडिदेऊ। दुलाको आमाको हालत खराब, बिरामी भएको छ। खोइ आमा नि जानुभयो तल। आमा।
यस्तो कताबाट आयो डढेर? अबे अबे कुकुरहरू दौडेर आयो। अबे किन यसरी आएको? अबे यो त यहाँ लुकिहालेको छिटो छिटो। जेठी आमा। हजुर। हामी चाहिँ यहाँ।
दाइले आँखामा खोजिदियो। ज्वाइँ मात्रै हो, नानीहरू त छैन, भोलि आउँछ। छ हाम्रो गाउँ। दाइ बिचरा हामीले गर्दा। भोलि बिहेको भोजको लागि यसरी बारी सफा गरिदिँदैछ बिचरा दाइले। तिनजना मम्मी त फेरि यामा गोरेको आमा, मिनाको आमा अनि लीला दिदी।
ए
यहाँ ऊ त्यो बम्बे दाइले कोदो रोपेको भोलि भतेर पकाउने ठाउँ के। एउटा लैयो बाबु, एउटा घर लैसक्यो।
गरौँ गरौँ नलय हुन्छ तिनीहरूले हल्का हल्का लानुपर्छ है।
के के बोक्यो तिमीहरू? के भन्नु बलियो म यो त झन् आइसले म बोक्थेँ, कतिवटा बोक्यो मैले बिचराले।
हामी डोकोले रामै यो चामलको
बाबु त्यो तलपट्टि राम्रोसँग समात है।
Okay sir.
दुईटा लाने आमा। लौ न सुशीलको दोकानमा ला फोन गरे हुन्थ्यो नि त, अब नम्बर पनि छैन। हाई गाइस, हामी त यसरी गाउँ आएको। मेरो देउरानी बिचरा भाँडा माझ्दैछ, यता त कान्छी मेरो देउरानी भाँडा माझ्दैछ। म चाहिँ एकदम ग्रस्तै बिरामी पो पर्ला जस्तो भयो। अनि हाम्रो घरमा चाहिँ अहिले चाहिँ दाजुभाइहरू जम्मा भएर ज्वाइँ साहब हुनुहुन्छ। अनि सबैजना यसरी आज त घरको देउता नै दङ्ग पऱ्यो होला सबैजना यसरी। अनि ज्वाइँलाई चाहिँ छेउमा तपाईँहरू चाहिँ मन्ठा मारेर ज्वाइँलाई पऱ्यो यसरी राख्नुपर्ने हो, जेठनाहरू त्यसरी बस्नुपर्ने हो। अहिले त उल्टे पो भएछ।
ज्वाइँ फेरि यस्तो नखाने पर्यो, छेउमै परेको
ए मिठाई नखाने पऱ्यो ज्वाइँ। यहाँ आम्थे आमाहरू, आज त हाम्रो घर रमाइलो छ। अनि यस्तो गर्दै हामी भित्रतिर प्रवेश गरौँ। विश्वास त कता गयो कता गयो, अब डाँडा घरबाट नि उतै गयो क्या। अनि यता हाम्रो कान्छी बुहारी, यता यता देउरानी, ओइ अब मिल्न पऱ्यो भनेर यता चाहिँ विशाल फोन हानिहाल्छ कि मैले विश्वास गरेको त फेरि यहाँ बुहारीले।
होइन, भात खानु बोलाएको।
ए भात खाने त नि
त्यति मात्र हाल्नु, चम्चा दिनुपर्छ हामी त हल्का।
मङ्गुवाला भन्न नि। अब आमाहरू तिनजना छ। हाम्रो सासूको 6 भाइ छोरामा जेठा माइला साइला चाहिँ यहाँ हुनुहुन्छ।
जेठा माइला साइला चाहिँ यिनी नै हुन् भन्नु न, उहाँहरू नै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ खाना पस्काउने साइली बुहारी, यहाँ भात खाएर आगाएर भने कसम गरौँ।
भिडियो त फेरि आइहाल्छ।
यसले त आज त यो त हाम्रो घरमा हो भान्से भात त घिउ दियो, यो त घिउ पो बाँड्यो मामा नि। म भन्नु न त अब म चाहिँ घिउ र भात खान्छु भन्नु। कान्छी भात थाप्न अलिकति मिठो छ भने यो हो नि त लोकल घिउ हो।
मिठो छ नि त घिउरेतिर भनेले। सानो घिउ भात खाऊ भने अलिकति त्यो भात झन् भोलि डह्रो हुन्छ र। जति दुवैजना त्यो भात हालिदियो अनि घिउ हालिदेऊ त, किनभने त्यो भात हामी सक्नुपर्छ के। बटुको भयो, केही हुन्न, आफ्नो बटुको त्यो हाल्दा त्यो के सकाइदिएको भाँडो माझ्नुपर्छ के, भोलि झ्याउ हुन्छ। सक्छ के, सक्छ। दिदी दिएको छ दिएन।
त्यो भात सक्लै जस्तो छैन क्या, त्यही भएर।
छ छ छ के, हाला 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 दिनु क्या।
होइन मलाई।
आज चाहिँ सालीले भन्यो है, ल है, आज सालीले चाहिँ आगाको भेनालाई।
सासना फेरि हामी ओहो, सास फेर्न बाहिर जानु पर्ला।
घिउ र भात धेरै धेरै।
बाबा।
ल हो, अब घिउ हालिदिए।
त्यसो भए म अब बाहिर आगो फुक्छु। त्यहाँ 1 घन्टा त्यहाँ सबै
पचाउनु पर्छ भयो, घिउ हाल्दैन घिउ। अँ त नि।
त्यही त नानी।
अँ, सकाइदियो भने हुन्छ के। आमा, त्यत्रो रहेछ, किन म त साइडलाई कराएको भए थोरै हाल कि थोरै हाल भनेको।
गुजारा त भइसक्यो, जति दिन्छ त्यति खाइदिनु भएको छ।
अँ, अब त जे त भइसक्यो होइन। विश्वासको फेन्टा खोइ खोइ, घिउ दिएन घिउ। औ बजे, यो त बजे, यो त बजे जस्तो यार घरभित्र। ल ल ल ल। सालीले दियो भने त बटुकै खौटा पनि फेरि खाइदिने भयो भने।
यहाँ हात धोएको भयो भने अलिक सफाइ भइहाल्थ्यो।
अँ त नि, बिचरा कम त ठुल्ठुलो धोक्रो बोके हा।
अब उता आगो फुक्ने हो, एकछिन आगो ताप्नु।
आगो ताप्नुपर्छ, यस्तो यस्तो लुगा हो यो।
बरु भोलि बिहान ढिलो उठ्नु हुन्छ, केही फरक पर्दैन, भोलि खासै काम रहन्छ।
है, सानो भाइले पर्सि मान्छेहरू आइपुग्दा फेरि हामीले रामा रामा, लास्टको अलिकति खोर्याङ्ग भेना हाल नानी, सबै सानो नानी अलिकति भेना हाल्थेँ कसम। अँ त नि, भेनालाई कुर्को गर्दै के सानोलाई नघौटाइदियो भने, नघौटाइदियो भने साइलालाई भनेको मैले भाइहरूलाई घौटाउनु हुन्न के दाइ हुँदा हुँदा। ल दिए अब दाइलाई। अँ ल भेना।
बस बस बस।
बसेर फेरि भेना फेरि त्यही बसिरहने कि साली चाहिँ।
दाल पनि भ्याउनु लाउने।
अँ। ए बिसा भात खान आइज, यहाँ त फेरि थप्पो मारी बाहा।
आफै धोएर आउनु पर्ने रहेछ।
अँ। त्यो त झुटो नबोल्ने है विश्वास त। बुहारीले माझेको भाँडो बोकेर आएर अहिले त मैले धोएको रे।
खुसीले धोयो, म त ताली बजाइदिएको नि।
ल सानो भयो, सकाइदिने।
यत्रो भात फेरि खाइदिने।
अँ, खाइदिने। भोलि बिहान सुतेर भने माइला बोल्यो भनेको। भोलि त नउठ्ने साँच्चै, सबैजना ढिलो उठ्ने हो। हामी त कस्तो निन्द्रै पाकेको छैन, सबैजना त्यस्तै भएर आयो नि।
म चाहिँ छिटो उठेर नुहाउँछु भोलि।
ढिलो उठ्ने भोलि के काम, खासमै काम अलिअलि मात्र छ भोलि।
खाना खाएर खप्टिसकेका मान्छे फेरि।
सबले बिर्सिएको थियो।
फेरि लिएर बस्यो।
भोलि हाम्रो विश्वासको बर्थडे हो नि त।
भोलि ह्याप्पी बर्थडे हो के भोलि, माइलो बुवाले केक लिएर आउनुपर्छ दमनबाट।
उफ्रिँदै आउँदाखेरि फेरि।
केक त फेरि साँच्चै हो।
दिदीहरू त दाल पनि यस्तो।
आमाहरूलाई बटुकामा हालिदिएर तातो पानी हालेर पातलो गरेर पिरोस्।
बिग्रिन्छ नि।
मेरो ज्वाइँ भन्ने मात्र यसरी छोराले भन्दा बढ्ता काम गर्नु भएको कि। ल हेर, ढोको बोकेर अब कता जानु लाग्यो फेरि। आमा, यहाँ दाल उब्रेर दाल पिउ कि पिउ भन्दैछ कसमले चाहिँ फेरि। लाउनु आउनु, तातो पानी गरेर पातलो दाल बनाएको छ के। झन् पानी हालेर पातलो गर्न सुरुप सुरुप पिउने, तातो पानी हालिदिए। थलामा तातो गर्ने हो कि तातो पानी हाल्दैन नि। अस्ति नै झुस थियो भाइ कान्छी। गाइज, हाम्रो बुहारी र हाम्रो कान्छी देउरानी यसरी भाँडा माझ्दैछिन्। यसरी बुहारी भएपछि चाहिँ मलाई झ्याउ लाग्यो यस्तो यस्तो भन्न चाहिँ अलि मिल्दैन, अनि त्यही भएर हामीले भन्दा पनि भन्दैन। अहिले खुसी हा गरे, भोलि त्यो पनि त्यही हो, त्यो हा हा त कहाँ जान्छ जान्छ बिचरा। नानी, यो भिडियो मम्मीले हेऱ्यो भने त रुन मन लाग्छ होला नि त। ए सम्धिनीज्यूले देख्यो भने फेरि आमै।
मैले अस्ति पोचा लाउँदा त्यस्तै सम्झेको।
त्यस्तै सम्झेको।
त्यस्तो लाग्यो, आफ्नो नानीहरू त सुतिरहन्छ नि त, आफ्नो छोरीहरू त त्यस्तो लाग्यो।
यति बुहारीले भाँडा माझ्दा नरमाइलो देख्यो, फेरि सम्धिनीले देखेर सम्धिनीलाई नरमाइलो लाग्यो भने।
सबैले गर न।
सबैले गर। ससुराले चाहिँ छिट छिटो फालिदिनु तल। म पनि गर्छु भनेर जस्तो छ ससुरा चाहिँ। नि त काट्न पऱ्यो नि त।
यसमा चाहिँ ठुलो भोल्टेजवाला हाल्नु पर्यो है।
यता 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 बाघ आउला जस्तो यता यता हुने कहाँ राख्दाखेरि हुन्छ भनेको क्या?
के?
बार्ला गाजर। आयो भने।
म त्यस्तो अरूसँग धेरै कुरै गर्दैन भने सोध्नु त दिदीलाई।
कसम धेरै बोले पो।
धेरै अरूको मान्छे कुरै गर्दिनँ।
कुरा नै गर्दैन यो बोल्दै बोल्दैन। आज एउटा रमाइलो भइरहेको क्या, त्यही भएर एक फेर भेनाहरू आगाएर बसेको मान्छे र मैले दिएको त फेरि खायो भन्छ भनेर डर लाग्यो नभने कसम हर्सालाई सरम लाग्छ रे।
अब बरु युट्युबमा चाहिँ आफै आउँछ जस्तो छैन, मैले भन्ने होइन।
साइलाले केही हुँदैन त्यस्तो मिठो भएको थियो। फु जस्तामा काट्ला अलिकति, बरु टेकिदिनु जस्तालाई टेकिदिनु हुन्छ।
नाकको पल त।
नाकको पल्नु सुकाएको रे।
के गर्ने, के गर्ने?
के भन्छ?
मेरो छोरालाई नकरा गर्छु म।
आमाले मेरो छोरालाई नकराउ भन्यो।
है।
मलाई तातो गर्दै यस्तो गर्दै तातो गर्दै।
हाँसिकन भयो अरे के?
कसरी तातो?
अब खै खै फेरि आमै आमै माइला बाउ। ल ल आमालाई गर अब। अब ल ल अब पुसाइलाई गर। ल पुसाइलाई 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 ल पुसाइ गए पुसाइ आमै। ल अब ठुलो ड्याडीलाई, ठुलो ड्याडी ल ल ल ल। अब कस्तो बाठो आमै।
आऊ नाले म गर्छु, आऊ है, ल, यता आऊ त, ल है, आइतु है।
ओहो हो हो।
म ड्याडी ड्याडी यता हेर्नु न, सानो भने यस्तो भइरहने कुर्सी चाहियो रे। हामी यस्तो तातो भएर गएर सिक्दै सिकेको भित्र सुत्यो भने त कस्तो न्यानो हुन्छ।
आज ल आयो आयो हाम्रो चेली बेटी, हाम्रो चेली बेटी। आमामा ल यता माइतिर फेरि खप्पेले कावर
कता राख्यो?
बान्ने अब गोठमा खाऊ आमा बे खाऊ आची बे। आमामा हाम्रो दिदीले यहाँनिर काँटो लाएर खसी ल्याइदिनु भयो, काँटै फुस्कियो बरु यामा। अँ गाई चाहिँ गाउँमा यसरी खसी लिएर हाम्रो दिदी आउनु भएको कोसेली बोकेर। कसलाई आइया भइसक्यो है, कोसेली आमाजीले कोसेली ल्याइदिनु भएको। ल हामी बुढाबुढी यता जानु पर्यो। ल हाम्रो कोसेली लौ नानी, लौ न यता सुसु गरिदिइसक्यो कि उता लैजानु पर्छ, खोरको लैजानु ल। उता लैजानु।
गर्नु पर्दैन।
छिनको रहेछ ल।
के भन्छ?
ओ टाढा लैजानु के?
अब पछि हो त्यो।
अँ अब अहिले चारवटा सबै आएर हेरेर काट्नु। ल ल ल ल ओहो खोइ बाबु टाढामा लैजानु। ए आछे त सर्नु पऱ्यो नि त।
यो राखौँ त।
मेरो त मेमोरी फुल भए कस्तो भए अपलोड गरिदिनु पऱ्यो।
है।
ल आयो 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 ल ल ल ल पाती दिदीलाई लगाइदिनु।
बाथी पर्यो।
बाथे।
यसरी त लाइनमै बस्नु पर्यो नि त फेरि।
मेरो बुढी।
तल तल घुम्न हिँड अरे अर्का। अच्छा भेना नमस्कार। ओहो भेना यहीँ रहेछ हो। दाइ ल नमस्कार है। अब भतेर खाने के लिएर आउनुभएको त्यसरी मासु किन्दै भाइ?
तरकारी किन
गाइस नमस्ते। म त यस्तो पो भएको छु केही त दले। अनि हामी चाहिँ अहिले टारुका गाउँमा छु। हाम्रो परिवार चाहिँ अहिले मामा ससुरा र मेरो बाबाको मठमा हामी बत्ती बाल्नलाई नयाँ दुलहा दुलही लिएर आमा कसम साइला अनि मेरो ज्वाइँ, हामी ज्वाइँ लानुपर्छ यस्तोमा जाँदा। अनि हामी ज्वाइँ लिएर हामी एकैछिन उता जाँदैछौँ। अहिले हामी रोडमा हो। अब हामी
आज सबै स्यास्या हुन्छ अब। म बाहेक।
कसम पनि छ, कसम। दाइ नमस्ते। हामी सबै यसरी जाँदैछौँ। अब जाने।
देखाइदिनु न कस्तो छ दिन फेरि।
आमा चाहिँ यसरी हिँड्दै हुनुहुन्छ।
शिशिर गुरुङको घर रहेछ नि त।
अरे शिशिर लेख्दै कति राम्रो रे। हो हजुर, जमदार बाजेको घर क्या आमा? धारपानीको बजे थिएन बलाकी लाउने, आजसम्म छ नि बजे। डाँडामा जान आएको हामी। ल सानो चाहिँ हाँसी खोत लाइन। बिहा नगर्दै बितेको नि त बिचरा।
के गर्दै?
बिहा नगर्दै लाउरेमा के
के भएको भनेर भन्नु भने
हार्ट एट्याक भएको, दौडेर आएर सुतेर। अनि यहाँनिर उसको आमा बाबाले लाउरेको लुगा लगाएको उस बनाएको कि बिचरा।
बेसी
यस्तो कुहिरो लगाएर ढुम्म भइरहेछ। अगाडि चितो खाने आउँछ त भाइ। यति यो 15 लाख अरे बुढा, म ठ्याक्कै पैसा भनिदिन्छु। अनि यो सिसिटीबाट माथिको चाहिँ नि 25 लाख अरे, 40 लाख बजेट आएको अरे नि त। यति 15 लाख अरे भनिदिएको अरे।
15 लाख लाग्यो
मैले सोधेको त हो नि, होला पनि होइन कि हो अरे, मैले सोधेको थिएँ। हामी यसरी सानपोखरीमा आइपुग्यो। अझ यहीँ आइपुग्यो नि, म त नयाँ दुला दुलीको त आइपुग्यो भनेर भन्छु भनेको त। ल अब त उकालो आमा, एक नम्बर गियर हो। एक नम्बरमा हानेर ढ्याँ गर्ने हो। गाइज यो चाहिँ माथि हल्का एक नम्बर गियर लगाएर माथि चढ्यो हामी चढ्नु त, तर यस्तो यस्तो छ अवस्था। ठुलो मोटरलाई हाम्रो शङ्कर मामाले ह्वाइँ यहाँ गरेर उकाल्थ्यो। यहाँ त यस्तो रहेछ र त, टाढाङ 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 गर्दै हामी चाहिँ गुर्दुपाखाको सानपोखरीबाट उक्लेर माथि डाँडामै आइपुग्यो। हो कपाल मेरो बुढा पनि लौरो टेक्ने भएछ यति भएपछि। हाम्रो आमा अघि सबभन्दा अगाडि थियो बिचरा, अहिले त तल्लै पछाडि हुनुभयो। यस्तो भिड छ नि त हामी आउने बाटो।
खोज्नै सक्दैन अब।
ए लट्ठी बनाइदियो।
म त ढले ढले हुन आँट्यो।
यस्तो छ बाटो गाइज।
के हुन्छ नि त्यो डल्लो डल्लो के
के न्युरो काली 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 उस सिन्का हातमा छ्याप्प गर्ने
सिन्का होइन क्या, खाने के त्यो
पानी आमालाई। अब हामी चाहिँ यो माथि जानुपर्छ। यो माथि घर मामा भएको चाहिँ।
ढुङ्गा गुल्टिन्छ है।
हँ?
हुँदाखेरि मैले माझेको नि।
हाम्रो मामाहरूको चाहिँ त यसोमा टाढो छ।
त्यतैबाट अलिकति उता हो।
फेरि घुम्दै उतै जानुपर्छ।
छिन्दारी छिन्दारी हुन्छ क्या फेरि। हम तो यही छ, सिमी नासा जाँदैछ। हामी चाहिँ यसरी हाइट भन्नुपर्छ है नानी।
सिमी नासा सरसफाइ कार्यक्रम हुँदैछ। नयाँ दुलादुलीलाई बाजे ससुरा भेटाउन लिएर आएको। यो।
दोस्रो त हिजो आँतै मलाई 3, 4, 5।
फोटो नि हान्दैन नि एउटा दुइटा।
त्यही रक्सी।
रक्सी खाने भेना आयो भने ले आज नि सुतम भन्छ।
अब हाम्रो ज्वाइँले चाहिँ नखाने भयो घतत्त।
अघि पानी मिसाउँदा त बर्बादै हुन्छ नि है खाने मान्छे।
भन्ने कि।
हजुरले भन्नुहुन्छ कि दिदी? हजुरले भन्नु न।
विषयले दुलै ल्याहा मामा, भोलि गाउँमा बिहा छ, काठमाडौँमा गरेर आइसक्यो। अलि मुनि बाहिर निकालिदिनु नि त तपाईँ।
पात निकाल्नु।
चिसो त हुँदैन।
पानी दिनु।
पानी दिनु।
ढुङ्गामा बसेको त फेरि खुक्यो।
चिसो हुने भयो हामी चिसो
एक गिलास रक्सी तातो गरेर खाइदिनुपर्छ क्या।
हिजो बेलुका मैले तपाईँलाई त्यही सम्झेको थिएँ क्या आमालाई मैले।
मिठो छ नि त्यो दबाई पाच्यो।
अघि त्यो बोलाउँदा।
मऱ्यो क्या हो कि?
साँच्चै यहाँ त हिमाल जस्तै भइदो रहेछ, चिसो भयो।
खाइदिनु भयो पो डल्ले।
त्यो म दिन्छु। फुस्रो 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 सबै राख्ने हुन्छ।
बा मैले बिहा गरेको छु बुढा बाउ भन्नु। बाबा मैले
मनमनले
अघि मनमनै भने।
सुन्नेरी भन् के बाबु?
अनि ल मैले बिहा गरेर ल्याएको छु बुहारी, नातिनी बुहारी घरमा आएको छ बाबा भनेर भन्नुपर्छ। तपाईँ खुसी छ कि छैन, थाहा पाएको कि पाएन, देखायो कि देखाएन हामीलाई भनेर भन्।
अर्को अन्त चाहिँ नि बुढो बाबुलाई तास खेलाइदिनु पऱ्यो।
तास? नाता नातिनी घन्टा र मान्छे लिएर आउँछु भन्न दुईटा। चारजना चिची। हामी ससुरी पायो भने कस्तो हुन्छ?
यहाँ।
ल अब कुरकुरे नि देऊ बाबुलाई।
मिठाई मिठाई बाबु।
मिठाई हो, देऊ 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 मिठाई।
म त राख्छु।
त्यो दुलोभित्र हालिदिनु।
बिचमा अँ।
बाबुलाई 10 रुपियाँ दिनु, तपाईँ 20 रुपियाँ चढाइदिनु भइहाल्यो।
त्यहीँ जोडेर राखिदेऊ त।
माथि।
घुमाउ बाबु, घुमाउ पहिला।
पहिला घुमा अँ।
माथि तल?
माथि राख।
त्यसमै जोडिदेऊ त मजाले।
बल्छ।
जोडिदियो भने सबै बल्छ।
न।
भित्र लुकेर राख्यो
हो।
हुन्छ हुन्छ।
छोराको बाबा।
जल्दैन होला।
अँ, भित्र जल्दैन जल्दैन।
पर्दैन। ल त्यो चढाइदेऊ।
म घर आएँ भन।
ए।
आफूले बुहारी ल्याएछ नभन्ने।
के म नातिनी बुहारी भनेर भन्ने।
बुहारी हो त, जेठी हो।
जेठी।
उताबाट यता।
के जलाउने यो?
दिदी, उसले त सबै कुरा गर्नु पर्दैन होला नि, होइन? तिमी एकचोटि मात्र चढाइदेऊ खुसबु।
धुप बाल्देऊ।
अँ।
धुप बाल्दिनु।
बुढो त झ्याप भयो होला।
लाइटर बेना लाइटर।
ल।
हामी अर्कोचोटि आउँदा केही पनि हुन्न के अरे, खाएको त होला नि।
सबै खाइहाल्छ।
हाम्रो चाहिँ यस्तो छ। लामा कसमहरू चाहिँ बुधबारदेखि।
मामा, हामी पनि आएको छौँ तपाईँलाई भेट्न।
सम्झीलाई चलाउनु पाएँ आज मैले।
सम्बा है दिदी।
सुन्तला।
सुन्तला।
खाइदिन्छ नि बाघ भालु आएर।
के हो त खाएर?
बाल्ने केराको पातमा खानेकुरै चलाइदिनु त्यति। यता ज्वाइँले पख्नु, यता बाबातिर भ्याइरोस् अनि।
अझै भने त अलिकति।
खोइ ज्वाइँलाई।
ए, मैले खानेकुरा के पनि दिएन। धुप मात्रै बाल्दैछु। फुल अगरबत्ती भरपूर किए। मेहेन्दी लगाइदिन्छु।
भएन यो।
हुन्छ त?
है, भएन।
I think this is right, त्यही भएर।
त्यसरी उल्टो भयो भने पुरानो हुँदै छिपेको छ भने त सेतो हुन्न कि।
बल्ल बल्ल मेहेन्दी लगाएर हैरान हुन्छ। के हो यहाँ गेडागुडी?
48।
तर मैले
होइन, पाक्ने बित्तिकै डोको
गर्नुभयो मलाई आज।
She pointed the knife at me with killing intent भने सकियो।
I can say that too, mate.
होइन, तपाईँले गरेरै गरेर हुन्छ। ल्याउनै न त लगाइदिएको त होइन।
ल, अब हामी माथि जानु पर्ला। गरिसकेको मान्छे।
आमा, तपाईँको लट्ठी मैले बनाएको थिएँ।
त्यो अलिकति बुढी औँलाबाट दिनु ल त्यसरी।
रेडी? यहाँको लट्ठी कता गयो? त्यो ठुलोवाला, ठुलोवाला। सानोवाला त भयो अब।
लाने के त्यो नि, किन घरबाट ल्याएको? सानोमा आम त छ होइन।
सानो होइन त, उता द्वाइटो तेर्स यादी थेर्पे थेर्पेरी। हामी चाहिँ अहिले सिमी नासातिर आइपुग्यौँ। उताको वनको बाटो आएको एकदम घारी रहेछ। मोबाइलले समाउने स्थिति थिएन मेरो। अहिले चाहिँ हामी हाम्रो पुसाइँहरूको, पुसाइँको पनि यहाँ लुगा लगाइराखेको रहेछ। मेरो फुपूले अस्ति आएर पुसाइँकोमा, खै ड्याडी, पुसाइँको खिचिदिनु पर्यो। मेरो कैलाशले हेर्छ, सुदम र हेरेर गइसक्यो। यो चाहिँ पुसाइँको हो, यो बिचको, यो सानो अङ्खर भएको पुसाइँको हो। त्यो उता बजेको, अन्तरी बजेको आमा छोरा त्यहाँ नजिकै नजिकै रहेछ। चल भाइ, अब मेरो बाउतिर। अब म्याबरे, अब मेरो माइती गाउँलेतिर आइपुग्यो म त। उता चाहिँ हाम्रो बाबाहरू। अब माया लाग्छ, रुन मन लाग्छ, रोएर हुँदै हुँदैन। ल, यसरी मेरो काले बाजे यहाँ रहेछ। यहाँ बजे बाजेहरू, त्यहाँ बाजे बजेहरू, हाम्रो बुढा बुढी आमा, हाम्रो ठाकु बाच्यो, हाम्रो बाबा। ओ आमा बाबातिर आइसक्यो। यो बाबाको कसमले लगाइदिएको रङ त नानी, यामबहादुर गुरुङ त यस्तो भएछ नि। आज चाहिँ तारुका गाउँको सिमी नासा घुमेर म्याबरी गाउँतिर आएको। हेर बुढा, अर्को गाउँको छोरी ल्यायो भने फेरि अर्को गाउँतिर गर्ने, यसो गरेर भन्नु चाहिँ के गर्ने? साइला त सेरुै भयो त साइला, कठै कठै सेरुलाई मैले या गरेको त आज देवर पनि सेरुै भयो, सेरु।
मलाई चाहिँ त्यसो गर्ने होइन।
सेरु भन्दा नि बढ्ता भएर आमाले टिपिदिन्छ अरे दिनभरि। अब आमा, आमा, खोइ ज्वाइँको बरु नलागे अलिअलि। आमा, आमा, कसम हेर। यसलाई फेरि बाउको मठमा आएपछि असाध्यै जाँगर लाग्छ क्या।
एक ठाउँमा बाटो छोडेर पुलतिर तरेको भेना तर्सियो।
त्यस्तोमा अनि आमाहरू कसरी जान्छ है?
भिरै थियो है। तर हामी तल गएको भए तल पुग्थ्यो बाबु। तलै पुग्थ्यो। आएर बुढा भएर बुढी आमा हो यो। सबैभन्दा पहिला यस्तो मठ बनाएको हाम्रै माइला बाउले हो है आमा। यो डाँडा काँडामा यस्तो बनाउनु पर्छ भनेर कसले नि बनाएको थिएन नि पहिला। हाम्रो माइला बाबाले यस्तो बनाइदिएको बुढा भएर बुढी आमालाई। अनि पछि त सबैले कति राम्रो राम्रो बनायो बनायो।
हाम्रो माइला बाबा
माइला बाबा त झन् लास्टमा त दमौली पुऱ्याइदियो गाँठे।
माइला बाउलाई यहाँ ल्याउनु पऱ्यो क्या म अस्ति चाहिँ।
शोभाले हो, कसमले हो, मालो भलो झन् खाल्टोमा हालेको देख्यो भनेर रोए।
देख्छ त नि।
त्यता पो राख्यो भने त।
अब यो त यस्तो छ। संसारै यस्तै हो क्या, संसार नै यस्तै हो। आज मेरो छोरा बुहारी बा विश्वासले बिहा गरेर आएको छ। अनि बाबालाई विश्वासले बिहा गरेर आएको छ बाबा। बाबा माइला बाउ त धेरै भएको छैन। बुहारी त लागेर लट्ठी लट्ठी देखेर भिरमा।
तर सेन्समा त थियो, सर्जरी गरे।
लन्डन जानु अगाडि हो, आएर गएर। यही फुल पायो आज। अस्ति पनि यो यस्तोमै फुल पाएको थियो। अस्तिको झन् पर्पल थियो। यी बोकी फुल। बोकी फुल हो तँ छ्याबा मोने, तँ छ्याबा मोने। ए फुला भन्दा ङै माया झन् छ्याबा। होइन, मैले आफै बनाइदिएको हो।
यो के फुल रे यो?
बोकी फुल। गाई तिहार आमा। बिचरा आमा, यो लुगा त फुपूले ल्याएर लगाइदिएको हो नि त। फुपूले यस्तो लुगा ल्याइदिनु भएछ। सुदम भाउजूहरू त आएन होला, त्यो त नानी लिएर किन आउनु बर, हेर मन कस्तो। ढुसी लाएर यो। अँ के ड्याडी, पर्दैन, धेरै गर्नु पर्दैन।
कमिलाले चाउचाउ बोकेर गइरहेछ।
यस्तो हुँदैन, सिधै
कमिला चाउचाउ बोकेर।
बाबा आइदिएछ पक्का।
कमिलाले चाउचाउ माथि बोकेर हिँड्दैछ।
हेर, कमिलाले चाउचाउ नसकिन चाहिँ बोकेर लैरह्यो ड्याडी, ऊभन्दा ठुलो। ऊ कमिलाले बोकेर गयो चाउचाउ, बाबु आयो खान ल। ल।
कमिला होइन, कमिलाको भएर आएको क्या बाबा।
के भयो 10? म त झन्डै 11 भन्नु। ल भयो, ल अब।
भइदिन भने।
ल खाएँ बाबु।
दोस्रोवटा त चढाउनु पर्दैन होला नि है मैले।
पर्दैन।
पैसा कहाँ राखिदिएँ दिदी? अब चक्लेट दिन्छु म बाबालाई।
फुल चढा, बत्ती के अरे? धुप बत्ती बाल्दै भइहाल्यो।
गर्नु पर्यो।
नायक जमदार, सुबेदार, लेफ्टिनेन्ट, क्याप्टेन नातिलाई आशीर्वाद दिनु, लिएर आउनु भन्नु।
बाबा, विश्वासले बुढी लिएर आएछौ। बुढी लिएर आएछ विश्वासले।
नातिले है।
छैन रहेछ आमा।
भलाङ सबैजनाहरू। मेरो बुढाले त मेरो बाबाको त सबै काम।
बेटा।
बत्ती बालिदिनु बुढा, रक्सी हालिदिनु भयो।
धुप बाल्नु भने।
पैसा दिनु ड्याडी।
अच्छा, मैले हालेँ, हालेँ।
हाल्यो तैँले।
यो चुरा त बेसी राम्रो रहेछ दिदी, हेर त, हातै राम्रो देखेँ।
हेर भयो, राति पुगाने होला, अन्त लुन्थ्यो नि, थाहा छैन त्यसलाई बिचरा। चुरा। ए, ख्यामे तुनर परिमे त रहेछ, रहेछ। मैले नदेखाएको रहेछ। अघि पूजा गर्दा देखेको थिएँ र। त्यो खाने हो नि त अब।
सबै यहीँ
अँ, जलाइदिनु अब।
सक्यो त सक्यो, एकछिन रक्सी आयो मात्र।
कुन बाटो निस्किने?
यताबाट तल झर्ने बाबु। त्यो बाटो त जान सकिन्न, इम्पोसिबल।
नजाऊ है अहिले, बनगाडीमा जानु हुन्न।
अब आइहाल, तर यहाँ त बाटो एकछिनमा हुन्छ है दिदी?
बँदेल जस्तै आएर फेरि मान्छे भइदिएर चराहरू।
आन्न, जे आयो नि सानो मुख च्यातिन्छ भने।
म त त्यो कुरामा विश्वास गर्छु नि फेरि। भेडाले डगको मुख च्यातेको नि। अब यस्तो भन्नुहुन्न यहाँ। सरी, काट त भिडियो।
च्यातेको त होइन है।
नाटक मात्र गरेको।
ए, च्याप्पै समातेको।
ठोक्न आएको उसलाई।
गाउँ डुलेर आउनु भएमा।
सिमिनासा।
एउटा आउनु त घाँस त है।
एउटा फोटो खिच्नुपर्छ दिदी सबैजना।
आउने कुरै भएन नि, अघि नि खिच्न बिर्सेछु। फोटो हाने नि तैँले अघि एउटा दुइटा है, भइहाल्यो नि।
पूजा गरेको मात्र छ, यसरी बसेको छु।
के भने?
के अरे?
के दिएको यो मामाको याले आगे।
आमा त गिरेरै भाग्थ्यो होला।
के खाया?
के सियावा भन्थ्यो होला नि आमाले।
बिचरा, त्यो त कहाँ हुन्छ?
भने भरे निलो भएर के हुन्छ होला नि म त।
ए भाइ।
धेरै बेला ल ल भगवान्, ल राम्रो राम्रो आशीर्वाद दिनु बा, बुढा बाबु बुढी आमाहरू बाजेहरू सबैजना ल।
बिचरा नक्कली फुल ल्याएर नि राखेको रहेछ दिदी उतापट्टिको। दिदी, उतापट्टिको को बुढो हो? ए, त्यो ठाकुर बाबुको आमा बाबा हो।
के बोलेको तैँले पनि? बुढा
बुढा बाबु बुढी आमा।
बाजे बोजू। यो चाहिँ फेरि हाम्रै के माइली फुपूहरूको बाबा आमा हो नि त।
उतापट्टिको हो नि त होइन, त्यो बाजे बोजू त।
गोर्खाला घर त हौ त्यो त छ।
कति राम्रो छ नि उनीहरूको त झन्।
हाम्रो पनि सजिलो ठाउँमा हो यहाँ नि। हाम्रो घरको पनि सजिलो ठाउँमा हो नि आमाहरू हेरेर त। मयाचीहरूको त उत्ताको भिरको टाउकोमा हो अरे। अस्ति मयाची आउनु भएको थियो नि, मसँग जानु भएन नि अनि। त्यस्तो भिरमा त जान डर लाग्यो।
मैले देखेँ सम्झीको।
यो त सम्मै ठाउँ, तर आउने बाटो अलिक नै रहेछ कि।
इचका पैसा कति पैसा बजेट बहालो इचका ताइ पैसा खेमेछ।
कता हो त नि गुम्बा बनाएको?
यहाँ होइन बाबु, म्याबरीको डाँडा माथि हो त्यो त।
त्यो सिँढी बनाएको त हो, त्यही हो भाउजू?
हजुर, अँ, त्यो गुम्बामा डाँडामा म्याबरीको माथि के हामी कार्तिकी जान्थेन? कार्तिकी जान्थ्यो नि। अँ, सुगर भने माथि डाँडामा बाबु, भैरथान माथि। अँ, पोखरी, लामपोखरी त्यही हो, त्यो लामपोखरीमा।
तपाईँहरूको त्यो फोटो लामपोखरीको त हो नि दिदी, मलाई मनपर्ने फोटो। खुसबु र विश्वास पनि त्यही ट्रान्सफर्मेसन। एउटा फोटो खिच्न मम ड्याडीको स्टाइलको एउटा old photo I have one.
यहाँ राखिदिनु।
डिजाइनको।
यहाँ खिचिदिनु भयो। अहिले उ त्यो त बाटो खिचिदिने क्या।
कुन चाहिँ हो त?
त्यही त नि। ल भयो, ल नमस्ते गर्नु।
खोलाको होइन, मैले त उता गरेको, दिदीले नि खोलाको भनेको।
होइन होइन, लामपोखरी भनेको तैँले।
साडी। अब एउटा फोटो खिच्छु म।
बोतल लाने हो र?
गाइज, हामी बाबाहरूको पूजा नि गरिसक्यौँ, सासू ससुरको पूजा नि गरिसक्यौँ। अब चाहिँ हामी घर जान लागेको है। अब मेरो भ्लग चाहिँ बाई बाई, अपलोड गर्ने भएको छैन।